13 महिनामा सक्ने गरी काठमाडौँको चोभारमा बेग्ला बेग्लै शीत भण्डार सहितको फूलको थोक तथा खुद्रा बजार निर्माण 8 वर्ष भइसक्दा पनि अलपत्र अवस्थामा छ। 11 पटकसम्म म्याद थपको सुविधा पाएर पनि काममा ढिलासुस्ती गरेपछि सरकारले ठेक्का नै तोड्ने निर्णय गरेकोमा अदालतबाट थमौती पाएको ठेकेदारले 3 महिना यता काम पूर्ण रूपमा रोकेको छ। महादेव खिम्ती निर्माण सेवा, अनक कन्स्ट्रक्सन र बंगलादेशको सामसो जामुन कन्स्ट्रक्सनले संयुक्त जेभी रूपमा 35 करोडको यो ठेक्का 73 असोजमा हात पारेको थियो। उपत्यकामा बढ्दो फलफूलको मागलाई धान्न कालीमाटी बजारलाई धौधौ भएपछि केही हिस्सा चोभारमा स्थानान्तरण गर्ने योजनामा यो ठेक्का सम्झौता भएको थियो। बजार विस्तार गर्न लागि 22 रोपनी जग्गा कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिकै हो। तर 13 महिनामा सक्ने गरी ठेक्का लिएका ठेकेदारले 8 वर्षसम्म पनि काम नसकेपछि गत 31 असोजमा कृषि तथा पशुपन्छी विकास मन्त्रालयले ठेक्का रद्द गरेको थियो। त्यस यता निर्माण ठप्प छ। कालीमाटीमा हाल भइरहेको फलफूल तथा फूलको थोक तथा खुद्रा व्यापार चोभारमा स्थानान्तरण गर्ने लक्ष्य अनुसार यो आयोजना थालिएको हो। तर 8 वर्ष 3 महिना सकिँदासम्म अझै 15% काम बाँकी छ। बजार क्षेत्रका लागि रहेको 22 रोपनी मध्ये भवनले ओगटेको क्षेत्रफल बाहेकमा ढलान गर्न बाँकी छ। त्यस्तै 2 ठूला लिफ्ट जडान, गार्डनिङ लगायतको काम पनि बाँकी छ। संरचना तयार भएपछि कालीमाटी फलफूल तथा बजार विकास समितिलाई सञ्चालनको जिम्मा दिने यस अघि नै निर्णय भइसकेको थियो। समितिका अनुसार संरचना निर्माणले पूर्णता पाउने दिन कुरेर बसेको र कालीमाटीको चापलाई कम गर्न चोभारमा बजार बनाइएको हो। तर 8 वर्षसम्म सकिएको छैन। कहिले सकिने पनि टुङ्गो नभएको कालीमाटी फलफूल तथा बजार विकास समितिले जनाएको छ।
देशका विभिन्न स्थानहरूमा बजार एक्सपान्ड गर्ने क्रममा यो कालीमाटी फलफुल तथा तरकारी बजार समितिको चोभारमा रहेको 23 रोपनी, करिब 23 रोपनी जमिनमा त्यो फलफुल तथा पुष्पको लागि थोक बजार विस्तार गर्ने उद्देश्यका साथ त्यो स्थापना चाहिँ गर्नको लागि मन्त्रालयले आफ्नो चाहिँ प्रोजेक्टको रूपमा चाहिँ त्यसलाई विकास गर्न चाहिँ उ गरे हो। अब यो यसमा चाहिँ अब ढिलो हुँदाखेरि अलिकति बजारमा फलफुल तथा पुष्पको चाहिँ बजार एक्सपान्ड गर्ने जुन मधेस मन्त्रालयको चाहिँ जुन उद्देश्य थियो त्यो समयमा पुरा नभएको अवस्था चाहिँ रहन्छ। यसलाई एक्सपान्ड चाहिँ अलिकति त्यो क्षेत्रमा चाहिँ गर्नु पायो भनेदेखि फलफुलको चाहिँ र पुष्पको बजार व्यवस्थित हुन्छ भन्ने हो।
कृषि मन्त्री रामनाथ अधिकारीले 21 भदौमा संरचनाको अनुगमन गर्दै चाँडो काम सकेर दशैं अगाडि नै सञ्चालनमा ल्याउन निर्देशन दिएका थिए। तर पटक पटक म्याद थप्दा समेत संरचना निर्माण नसकिएपछि कृषि मन्त्रालयले 31 असोजमा सम्झौता तोडेको थियो। तर समय थप भए पनि लागत नबढ्ने शर्तमा निर्माण थालिएको र ठेक्का तोड्दा अन्याय भएको दावीसहित निर्माण कम्पनीले सर्वोच्चमा रिट दायर गरेका थिए। सर्वोच्चले ठेक्का तोड्ने निर्णय कार्यान्वयन नगर्नु भन्ने आदेश दिएकाले अहिले निर्माण कार्य रोकिएको र छलफल अघि बढिरहेको मन्त्रालयले जनाएको छ। विश्व बैंकको आर्थिक सहयोगमा सञ्चालित व्यावसायिक कृषि तथा व्यापार आयोजना प्याक्टको लगानी रहने गरी 73 असारमा ठेक्का आह्वान भएकोमा सोही वर्ष असोजमा ठेक्का सम्झौता भएको थियो। तोकिएको अवधि 13 महिनामा काम नसकेपछि सरकारले पटक पटक म्याद थपेको थियो। पछिल्लो पटक 13 चैत 2080मा 11औं पटक म्याद थपेको थियो। यस पटक म्याद थप्दा 81 भदौ मसान्तभित्र निर्माण सक्नुपर्ने शर्त थियो। तर यो शर्त पनि ठेकेदार कम्पनीले पालना नगर्दा चोभारको फलफूल थोक बजार 8 वर्षदेखि अलपत्र अवस्थामा रहेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावतको रिपोर्ट।